समितिभित्र रहेर हामीले कार्यक्रम गर्ने कुराहरू, विभिन्न क्रियाकलाप गर्ने कुराहरूमा चाहिँ हाम्रो यो जति पनि ढोल झ्याम्टा खरिद गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने, त्यो पछाडि हामीमा भएको सरसल्लाहको रूपमा चाहिँ एउटा भवन हुनुपर्ने, भवनको लागि जग्गा हुनुपर्ने र जग्गा शुद्ध चाहिँ जग्गादाता हाम्रो एउटा यहाँहरूले उपलब्ध गरिसक्नु भएको कुरा जानकारी भएको छ। यसमा यो तपाईँहरूको प्रगति हो, यो तपाईँहरूको मात्रै नभएर सारा किराँत राखेको प्रगति हो। त्यो जग्गा भवन बनाउनु जग्गा मात्रै भएर भएन, भवन बनाउने कुराहरूमा तपाईँहरूको सक्रियता, यो समितिको सक्रियता हुनुपर्छ र विभिन्न ठाउँदेखि साथ सहयोग अवश्य उठ्नेछ। त्यो तपाईँहरूको इटरी 3 नम्बर वार्डको मात्रै होइन, समग्र किराँत राई समुदायको हो। त्यो घरमा बसेर हामीले हाम्रो भित्री कुराहरू, मिटिङ बस्ने कुराहरू, गोपनीयता कुराहरू, सरसल्लाह गर्ने कुराहरू अति आवश्यकता हुन्छ। त्यसैले भवन निर्माणको लागि अगाडि वार्ड अध्यक्ष, जनप्रतिनिधि वार्ड अध्यक्षले पनि यसभित्र बनाउने कुराहरूमा मेरो ठुलो साथ सहयोग रहन्छ, ठुलो साथ सहयोग रहन्छ। गर्नुपर्ने कुराहरू म जहिले पनि तत्पर छु, सामग्रीको बारेमा तत्पर छु भनेर गइसक्नुभयो, तर उहाँ अहिले हुनुहुन्न। र उहाँले एउटा के जोडेर जानुभयो भने जनजाति महासङ्घदेखि चाहिँ त्यो बजेटहरू, भवन बनाउने बजेटहरू छुट्टिन्छ भन्नुभएको छ। यो कुरामा जनजाति महासङ्घको तर्फदेखि हामी सिधै वार्ड नम्बर 3 नभएर किराँत राई आयोगा नगर कार्य समितिको तर्फदेखि हामी अगाडि बढ्छौँ। अरू प्रत्येक वार्डमा किराँत राई आयोगाको जे जस्तो भए पनि भवन बनिसकेको छ र आउँदो यो वर्षमा 81-82 को बजेटको सुरुवात भएको छ र जनजाति महासङ्घको हाम्रो आइतबार 8 बजे मिटिङको आह्वान पनि हामीले गरेका छौँ। जातिगत संस्थाको अध्यक्षहरूको उपस्थितिमा हामी त्यसमा एकदम कसरी बजेट माग्ने, कुन ढङ्गले जाने भन्ने किसिमले हामी त्यो मिटिङ छ, त्यो मिटिङदेखि हामी पारित गरेर लक्ष्यमा जान्छौँ। र यो भवनको लागि हाम्रो किराँत राई आँखा नगर कार्य समितिको समन्वय गरेर म अहिले महासङ्घको अध्यक्ष भएको कारणले गर्दाखेरि जे जति हुन्छ मैले गर्नुपर्ने सहयोग र पहल गर्नुपर्ने कुरामा म सक्दो पहल गरेर छिटोभन्दा छिटो त्यो महासङ्घको आज जनजातिको बजेट मात्रै नभएर वाडाको, नगरको, प्रदेशको र क्षमता अनुसार र एउटा विचार अनुसार दिनुहुने दाताहरूसँग कलेक्सन गरेर पनि भवन निर्माण बनाउने कुरामा तपाईँहरू अगाडि बढ्नुहोस्। यसमा मैले भरपुर महासङ्घको पक्षदेखि साथ सहयोग र सपोर्ट गर्ने पक्षमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु।